फेसबुकहरू हेर्दाखेरिमा हजुरको कैयौँ भिडियोहरू देखेँ मैले, सच्चाइमा आएकोहरू पनि। अब हजुर थिम गएर त्यही भएर म त्यही केही आशाले हजुरलाई कन्ट्याक्ट गरेको। अनि त्यस्तै हो मेरो कुरा। अब त्यस्तै नराम्रोले हो जस्तो लाग्छ क्या। घरमा पनि सबै त्यस्तै छन्, जम्मैजना नै। अब खै के हो के हो दिमागै। अनि एकदमै अहिले मलाई यस्तो भएको छ, सच्चाइ गएर पनि नि त्यस्तै रहेछ।
राम्रो कुरो पो सुनाउ।
त्यही भएर परमेश्वरलाई विश्वास त गर्ने, तर सच्चाइतिर गएको हो कि म पनि। जान त जान्छु, विश्वास गर्छु, तर अधुरो लाग्छ कि त्यता पनि।
सच्चाइ अनि सही छैन, झुटो शिक्षा छ अनि कहाँ अधुरो लाग्छ। सत्य वचन जाने ओर्ने त्यस्तो होइन। चर्च सत्य वचन गयो भने त बर्बाद भइहाल्छ नि मान्छे। सत्य वचन र त्यो सच्चाइ झुटो शिक्षा कता कता कुद्ने होइन। राम्रो शिक्षामा जाने, राम्रो सेवा सङ्गतिमा जुट्ने अनि अभिषेक्त जनसँग जुट्ने, त्यही हो, अरू केही गर्नु पर्दैन।
हजुर हजुर।
सत्य वचनमा कति वर्ष गयो?
यो चैतले 2 वर्ष भयो।
2 वर्षमा सत्य वचनमा गएर सबै रित्तियो। अनि अब हो त्यही भएर त्यस्तो झुटो शिक्षामा चाहिँ गएर झन् रित्तिन्छ। अनि रित्तिने होइन, अब आशिषको व्यक्ति बन्ने। ल, परमेश्वरले धेरै माया गर्नु सच्चाइमा गरेर।
त्यहाँदेखि यता जान केही समस्या, शरीरको समस्या भएको भएर ढाडको बिमारी थियो मलाई, नसाको। अनि घरमा अशान्ति नि थप मलाई खुट्टा फ्र्याक्चर भएको, निउमा सबै ढाडहरू दुख्ने, शरीरहरू दुख्ने त्यस्तो भयो। एक्कासी गएर अनि औषधि खाएँ, सन्चै नहुने। अनि लामातिर नि गएँ, कहीँ गएर नि सन्चो भएन। अनि त्यसपछि सच्चाइ हिँड्दाखेरि सन्चो हुन्छ भन्ने सुनेको भएर गएँ म पनि त्यता। तर समस्या, मेन समस्या भनेको चाहिँ हाम्रो घरमा मलाई त्यो रोग भन्दा नि झन् ठुलो चाहिँ श्रीमान श्रीमतीको बिचमा झै झगडा नमिल्ने के। हजुरको भिडियोहरू हेरेको छु कि कति, त्यस कारणले मैले बिहान फ्रेन्ड रिक्वेस्ट पठाएको।
ए ल, परमेश्वरले काम गर्नुहुन्छ अब।
सपनामा यस्तो नराम्रो कालो चिजहरूले नजिक आउने, खान खोज्ने त्यस्तो देखियो। सपना नि पहिला पहिला नि नराम्रो देख्ने हो, दाउरा बोकेर हिँड्ने, अनि मलाई मार्छु भन्ने छोरा मान्छेले लखर्छन् कि खालि सपनामा। अनि बाख्रा बट्याएर हिँड्ने, कुखुरा बट्याएर हिँड्ने, त्यस्ता त्यस्ता देखिन्छ नराम्रो।
हो, त्यही भएर झुटो शिक्षा नजानु। अब म प्रार्थना जुट्नु।
मलाई घरमा खाना लाउन नि गाह्रो छ। मेरो श्रीमान अहिले झन् फोन कन्ट्याक्टै छैन, एक महिना नि, एक महिना भयो। कार्तिकमा जानुभएको मान्छे चैतमा अचानकमा घर आउनुभयो सल्लाह नगरी। अनि 4 दिन मात्रै बसेर जानुभयो। अनि त्यस पछाडि वैशाखको महिना 4-5 दिन बिराएर कहिले कसो फोन गर्नुहुन्थ्यो, थोरै थोरै समय लिएर चैतमा जानुभयो। वैशाखसम्म त कुरा भयो। अनि वैशाखको लास्ट लास्टतिर त चप्पै फोनै बन्द गर्नुभयो। कमाएर त दिनुहुन्थेन पहिला नि, तर फोन सम्पर्कमा चाहिँ बस्नु भएको थियो। अहिले त झनै फोनै च्याप्पै बन्द गर्नुभयो। अब जान इन्डिया जान्छ भने जानुभएको, कहाँ हुनुहुन्छ थाहा छैन। मलाई सबभन्दा बढी रिस उठ्ने के सानो सानो कुरामा नि, कसैले केही भने कि सहनै नसक्ने के। मलाई चाहिँ एकदम जित्नै पर्ने झगडा गरेर।
अन्त राम्रो हो त अनि झगडा कोहीसँग हार्नु त अनि छोरी मान्छे जितेर देशलाई सुधार्नुपर्छ।
अनि त्यस पछाडि गएर अनि त्यस्तो टाइपको म, अनि मलाई एकदम मलाई सानोबाट नै त्यस्तै नराम्रोले गर्दाखेरिमा होला एकदम बढी मलाई रिस उठ्ने क्या।
ए
मलाई रिसै नउठ्न पर्ने कुरामा नि धेरै जात्रै रिस उठ्ने। सबभन्दा मलाई एकदम श्रीमानसँग रिस उठ्ने। श्रीमानले फेरि मैले मन नपर्ने कुराहरू मात्रै गरेर हिँड्नुहुने। अब कुनै कुराहरू चाहिँ म श्रीमती हो, सहनु पर्ने ठाउँमा पनि सहन नसक्ने क्या, मलाई त्यति विधि रिस उठ्ने। अनि मेरो श्रीमान फेरि असाध्यै रक्सी खानुहुन्छ के, रक्सी खानुहुन्छ। अनि उहाँको आफ्नै पारा छुट्टै के।
अनि बुढी चाहिँ रिस उठ्ने चाहिँ काहीँ नभएर सधैँ नसहने, अनि बुढोको पारा एउटै हुन्छ त।
अनि मलाई किन त्यति विधि पहिला बच्चामा मलाई त्यस्तो रिस उठ्थेन कि जब बिहे भयो नि। अब बचपनमा त अब भन्न पर्दाखेरि बचपनमै बिहा भयो। बिहा भनेको के हो, बिहाको महत्त्व पनि थाहा थिएन। अनि अब जब थाहा भयो त्यस पछाडि अब बचपनै बिहा भयो, बच्चामै बच्चा भयो।
बत्ती बाल्ने कता?
गर्दा गर्दै हामी अहिलेसम्म नै अब श्रीमान श्रीमती नै अब सँगै नै छौँ छन त, तर सँगै भए पनि श्रीमान श्रीमती साथमा भएको जस्तो हाम्रो अब व्यवहारहरू भनौँ न श्रीमानले।
अनि विश्वासी त हो कि होइन?
विश्वासी त हामी होइनौँ, अब सत्य वचन जान्छु म 2 वर्ष भयो त्यता हिँडेको। बिमारी मलाई एकदमै यस्तो के रिस उठ्नु पऱ्यो, रिस उठेपछि टाउको दुख्ने, मलाई झिझ उठ्ने, कसैको नजिक बस्न नहुने त्यस्तो थियो पहिला पनि।
के रानी? अब तपाईँ त्यो सच्चाइलाई चाहिँ छोड्नु त अनि राम्रो हुन्छ।
अनि के गरे मलाई बिचमा के भयो भने मलाई 4 वर्ष अगाडि खुट्टा फ्र्याक्चर भयो के। घरमै भर्याङदेखि झर्दा झर्दै लास्ट खुड्किलामा खुट्टाले स्लिप खायो। अनि त्यहाँदेखि म लोट्न पुगेर मेरै जिउले थिचेर खुट्टा फ्र्याक्चर भयो। अनि खुट्टा फ्र्याक्चर भएको न्युमा मलाई पुरा अङ्गहरू, ढाडहरू, घुँडाहरू, आँखाहरू पुरा।
अब त्यो सुन्नु न, तपाईँको त्यो स्टोरी छोड्नु कि सच्चाइमा जान छोड्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु। म प्रार्थना गरिदिन्छु, निको भइहाल्छ। अनि तपाईँको रिस मरिहाल्छ। के टेन्सन लिएको रिसको?
अनि अहिले चाहिँ मेरो श्रीमान पहिला चाहिँ त्यस्तो मान्छे हुनुहुन्थेन क्या, त्यस्तो विधि खानुहुन्थेन। अनि अहिले चाहिँ बेसरी रक्सी खानुहुने।
प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ। आज यसको दुःखलाई, आज यसको रोदनलाई, आज यसको आँसुलाई तपाईँले बदलिदिनुहुन्छ। म तपाईँलाई विश्वास गर्छु। यो झुटो शिक्षाबाट तपाईँले निकालिसक्नु भएको छ। यसलाई प्रेम तपाईँले गर्नुहुन्छ। यसको पति, यसको बालबच्चा सबै तपाईँको आत्मा र अभिषेक र शक्तिमा स्वतन्त्र हुन्छ। आशिष दिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको सेवा गर्छु बाँचुन्जेल। तपाईँ परमेश्वर हुनुहुन्छ। यसले मिठो निन्द्रा सपना देखोस्। त्यो सबै नराम्रो आत्माबाट यो छुटकारा होस्। यसको सम्पूर्ण जीवन तपाईँको रगतभित्र बोल्दछु। आशिष दिनुहोस्। तपाईँको रगतमा विजय हुन दिनुहोस्। तपाईँ येशू ख्रीष्टले यसलाई पूर्णतः चङ्गाइ लानुहोस्। येशू तपाईँको नाममा अमेन, अमेन, अमेन।
हेर्नुहोस् है, सम्हालिनुहोस् है। सच्चाइमा गएर परिवारहरू फाटो भइरहेछ, बिग्रिरहेछ। यो बहिनीको भिडियो हेर्नुहोस् त, सच्चाइमा गएर बुढाले छोडिसक्यो। सच्चाइ झुटो शिक्षामा नजानुहोस् है। परमेश्वरको शान्ति, आनन्द, छुटकारा, यीशु जिउँदो हुनुहुन्छ। यीशुले तपाईँलाई बचाउन, शान्ति दिन, आनन्द दिन आउनुभएको छ। त्यसले गर्दाखेरि परमेश्वरको अनुग्रह, कृपा र परमेश्वरको दया अद्भुत छ है। तपाईँले बुझ्नुपर्छ, तपाईँलाई परमेश्वरले शान्ति दिनुहुन्छ। परमेश्वर आशिष दिन आउनुभएको। त्यही भएर इब्रानी 6:14 पनि भन्छ, परमेश्वरले साँच्चै नै म आशिष दिन आउनुभएको भनेको छ है। हिब्रूको पुस्तक 6:14, हिब्रूको पुस्तक 6:14 पढ्नुहोस्। साँच्चै नै आशिष दिनुहुन्छ है प्रभुले। परमप्रभु आशिषको व्यक्ति, आशिषको मूल, आशिषको जीवन हुनुहुन्छ है। उत्पत्तिमा पनि लेखेको छ है 12:2 3 तपाईँ असल हुनुहोस् है। धर्म, जात, छाछुत, रीतिरिवाज छैन है। जात, धर्म, छाछुत मानिसले बनाएको। यीशु धर्म होइन है। उद्धार, मुक्ति, अनन्तको प्रेम। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको होस्। यो भिडियो पुरा हेर्नुहोस्। यस्ता सच्चाइका मानिसहरू धेरै आज मेरो भिडियो हेरेर फेसबुक, युट्युबमा धेरैजनाले यीशुमा उद्धार, मुक्ति र यीशुमा शान्ति पाउँदैछन्। यीशुले शान्ति दिनुहुन्छ। र भिडियो पुरा हेर्ने गर्नुहोस्, अलिकति हेरेर थुतुनो नबङ्ग्याउनुहोस्, पुरा भिडियो हेर्नुहोस्। परमेश्वरले धेरै आशिष दिनुहुन्छ। तपाईँले थुतुनो बङ्ग्याएर उल्टो कमेन्ट नलेख्नुहोस्, कमेन्ट तपाईँले उल्टो नलेख्नुहोस्। यीशु प्रेम हुनुहुन्छ। सच्चाइको मान्छे कुनै पनि अन्य जातिहरू हेर्नुहोस् त, मेरो भिडियो हेर्नेले हरेकले हिन्दूहरूले शान्ति पाउन थालेका छन्। यीशुले सबैलाई शान्ति दिन आउनुभएको छ, धर्म बनाउन आउनुभएको होइन। यीशुले स्वर्ग र आनन्द र खुसी दिन आउनुभएको छ। यीशुलाई विश्वास गर्नु तपाईँ नाश हुनु होइन, अनन्तको शान्ति पाउनु। यीशुलाई विश्वास गर्दा तपाईँ धर्म बदलिनु पर्दैन। तपाईँभित्र यीशुलाई राख्नुहोस् र बोलाउनुहोस्, यीशुले तपाईँलाई बदल्नुहुन्छ। तपाईँले जग्गा दिनुहोस् तपाईँभित्र, यीशुले तपाईँलाई आशिष दिनुहुन्छ, बदल्नुहुन्छ, छुटकारा चङ्गाइ दिनुहुन्छ, शान्ति दिनुहुन्छ। तपाईँको घर बिग्रिँदैछ नि, जोडिदिनुहुन्छ। तपाईँको घर बिग्रिँदैछ, मलाई फोन गर्नुहोस्, म प्रार्थना गरिदिन्छु। तपाईँ कुनै पनि धर्मको होस्, हिन्दू, मुस्लिम, क्रिस्चियन, सच्चाई, कुनै पनि धर्मको होस्, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। म भित्र भएको यीशुले, स्वर्ग र पृथ्वीको मालिक यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। म प्रार्थना गरिदिन्छु। म प्रार्थना गर्ने व्यक्ति हो। यीशुमा म बिन्ती चढाउँछु, प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँको शान्ति तपाईँमा रहोस्। उहाँले निश्चय नै भन्नुभएको छ, म तिमीहरूलाई आशिष दिन्छु। तपाईँको जीवनमा यीशुलाई राख्नुहोस्, धेरै शान्ति र आशिष र बिग्रेको, टुटेको, भत्केको घर परिवारलाई जोड्नुहुन्छ। उहाँ बिगार्न र भत्काउन आउनुभएको होइन, उहाँ परिवार बिग्रेको टुटेकोलाई जोड्न आउनुभएको यीशु प्रेम हुनुहुन्छ। जय मसीह।